दाङको घोराही उपमहानगरपालिका–९ खैरामा रहेको साङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो नियन्त्रण अझै आउन सकेको छैन। आइतबार राति 1 बजेदेखि लागेको आगो अझै पनि नियन्त्रणमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। अहिले पनि आगो नियन्त्रणको प्रयास भइरहेको डीएसपी शाहले जानकारी दिनुभयो। आगो नियन्त्रणका लागि दाङ लगायत बाँके, बर्दिया, कपिलवस्तु र रूपन्देहीबाट दमकल ल्याइएको भए पनि आगो नियन्त्रणमा सकस भइरहेको उहाँको भनाइ छ। अहिले 8वटा दमकल आगो निभाइरहेका छन्। उद्योगमा काठ र अरू कच्चा पदार्थ प्लाई बनाउन प्रयोग हुने धेरै सामग्री भएकाले आगो नियन्त्रणमा आउन नसकेको डीएसपी शाहले जानकारी दिनुभयो। आगलागीबाट करोडौंको क्षति भएको अनुमान गरिएको छ। यद्यपि अझै क्षतिको विवरण आउन सकेको छैन। आगलागीको कारण अझै खुल्न नसकेको प्रहरीले जनाएको छ। आगो निभाउन ठूलो संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, नगर प्रहरी तथा स्थानीयवासी खटिएका छन्।
के हो
त्यो त यो तपाईँको चिरेर पाता बनाएको हुन्छ नि त्यो।